च्यातिएको भाग्य सिलाउँदा सिलाउँदै अनि छरिएर रहेका रहरहरू मिलाउँदा मिलाउँदै जिन्दगी यत्तिकै जाने भयो साथीहरू। यो कामले, टेन्सनले होइन, कहिले मुक्ति नदिने भयो क्या, कहिले मुक्ति नपाउने भयो। आज चाहिँ काठमाडौँमा भारी वर्षा भइरहेको छ। भारी भन्नाले नि ठिक ठिकै, कस्तो हो कस्तो खै। यसरी पानी परिरहेको छ। लुगाफाटाहरू सुक्न नपाएर बिजोग छ है। गतिविधि थुप्रो छ लुगाहरू। काठमाडौँको नजारा हेर्न सक्नुहुनेछ। आजभोलि दैनिकी पानी परेर अलिकति झिझो पनि लाग्छ होइन। पानीले म पानी पर्छु भन्छ, घामले म घाम लाग्छु भन्छ। हामीलाई त दुवै लाग्दा सुख छैन। घाम लाग्यो भने नि पोल्छ, पानी पऱ्यो भने नि झ्याउ लाग्छ होइन, लुगाहरू सुक्दैन। घामले चाहिँ उकुस मुकुस पार्छ र त्यतिखेर पनि घाम नभइदिए हुन्थ्यो, पानी परिदिए हुन्थ्यो हुन्छ। तर यो जिन्दगीमा नि केही गरी पनि सुख छैन क्या। न घाम लाए सुख छ, न पानी परे सुख छ, न जाडो भए सुख छ। अब हामीले चाहे जस्तो कहाँ हुन्छ र होइन। यो त प्राकृतिक then हो, प्रकृतिले जतिखेर जे चाहन्छ त्यही हुन्छ होइन। अब मान्छेले चाहे अनुसार हुने हो भने त यो पृथ्वी रहँदैन थियो होला। त्यस कारणले गर्दाखेरि साथीहरू, जे जस्तो चलिरहेछ त्यसमै चल्नुपर्छ। एन्ड अरू के छ नयाँ नौलो हजुरहरूको हालखबर? म त हजुरहरूलाई स्वागत गर्नै बिर्सेछु। आराम र आरामको कामना गर्दछु। Welcome to our YouTube channel. I hope हजुरहरू सबैजना मेरो भिडियो हेरेर त्यति धेरै इन्जोय नगरे पनि गफगाफ तिता मिठा कुराहरू सुनेर मलाई साथ दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज खासै विशेष त्यस्तो केही पनि छैन। अहिले बाबु सुतेको भएर यसो गन्थन मन्थन गरौँ भनेर म चाहिँ यहाँ माथि आएको छु। अब यो पानी परिरहेको छ, मेरो आवाज कतिको लाउड, कतिको सुनिरहेछ सुनिरहेको छैन भिडियोमा मलाई थाहा छैन। अब यो लास्टमा मैले हेरेपछि मात्र थाहा हुन्छ होइन। र हाम्रो नेपाली भ्लगरहरूले होइन, कतिपयले प्र्याङ्क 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 भिडियो बनाइराखेका हुन्छन्। कति हाँसो लाग्छ मलाई होइन, रमाइलो पनि लाग्छ। बट जहिले जहिले प्र्याङ्क गर्दा वरपर क्यामेरा घुमिरहेको हुन्छ, उनीहरूलाई थाहा हुँदैन। साथीहरू, एउटा कुरा सोध्न चाहेँ मैले चाहिँ, हुन त एउटा कन्टेन्ट हो, हामीले चाहिँ हेरिरहेछौँ, इन्जोय गरिरहेछौँ होइन। बट कहिलेकाहीँ कस्तो लाग्छ भने मिले मतलब प्र्याङ्क बनाउँछन्, हामीहरूलाई इन्जोय गराइरहेछन् होइन, त्यो चाहिँ एकदमै राम्रो पार्ट हो। र हामीलाई चाहिँ ए मैले चाहिँ झुक्क्याएँ तर मेरो बुढो रुनुभयो, मेरो बुढी रुनुभयो, सरी बुढा सरी बुढी भनेर यस्तो भन्नुहुन्छ क्या, मलाई हाँस लाग्छ। किनभने वरपर क्यामेरा घुमिरहेको हुन्छ होइन, अनि प्र्याङ्क भनिदिरहेको हुन्छन् क्या। अब त्यो क्यामेरा घुम्दाखेरि मान्छेहरूलाई थाहा हुँदैन भने यो ममाथि प्र्याङ्क गरिरहेछ भनेर। एक दिन भए पो हो, दुई दिन भए पो हो, जहिले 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 एउटै कन्टेन्टमा भिडियो बनाइरहेको हुन्छन्, हामी सोझा साझालाई उल्लु बनाइरहेको हुन्छन्। It's okay, but मैले त्यस्तो नराम्रो भन्न खोजेँ होइन कि हेर्दा हेर्दै वाक्क लाग्छ। कतिपयले त खालि प्र्याङ्क भिडियो प्र्याङ्क भिडियो भनेर होइन, नाना थरीको त्यो प्र्याङ्क जस्तो नि छैन, के जस्तो नि छैन। बट एनिवे उनीहरूको चलिरहेछ, एकदमै राम्रो पनि हो त्यो। हामीहरूले हेरिरहेछौँ, साथ सपोर्ट हामीले पनि दिएका छौँ। तर ठुला बडाहरूले हामीलाई दिँदैनन्, किनभने हामी त साना छौँ। हामी सानोमा सानो के भन्छ भ्लगरलाई कसले देख्छ र हजुर? यसरी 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 निहालेर कसैले हेर्दैनन्, माथि माथि हेर्छन् होइन। हामीले गर्दाखेरि उनीहरू अगाडि बढेको छ। बट हामीहरूले कमेन्ट गरेर हुन्छौँ होइन, हरेक कुराको सजेसन राम्रो भए राम्रो, नराम्रो भए यहाँनिर सुधार्नु पऱ्यो भनेर हामीले सजेस्ट गरेर पनि हुन्छौँ होइन। उनीहरूको लागि त प्लस पोइन्ट हो नि त। तर उनीहरूले चाहिँ हामीलाई बाल मतलब दिँदैनन् क्या। हामीले कमेन्ट गरौँ, चाहे लाइक गरौँ, चाहे भ्युवर्स बढाइदिउँ होइन, सेयर गरिदिउँ, बट उनीहरूलाई फरकै पर्दैन। सो त्यस कारणले गर्दाखेरि जमाना चाहिँ भलाइको छैन। म चाहिँ आज यत्तिकै आइदिएको, time pass just guys. I hope मेरो कुरा सुनेर के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला र एकअर्कालाई सपोर्ट गरौँ गाइज, अगाडि बढ्नुपर्छ। दुनियाँ अगाडि बढिरहेछ युट्युबमा, हामी बढ्न नसक्ने भन्ने छैन। हार नमान्नुहोस्, कोसिस गरेर पनि यदि हार हुन्छ भने त्यो नै जित हो क्या। सो त्यस कारणले गर्दाखेरि आजको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। So thanks for watching this video guys, bye.